आज हामी कुरा गर्नेछौँ हन्डा XR 190L। यो बाइक अफरोडको राजा भनेर चिनिन्छ, तर पनि यसमा केही न केही कुराको भने कमी कमजोरीहरू छन्, जुन आज यो भिडियोमा हरेक कुरा डिटेलमा सेयर गर्नेछौँ। हालसम्म आइपुग्दा Cycle Trading Company, the authorized distributor of Honda bikes in Nepal, जसले नेपालमा 15वटा हन्डा मोडेलको डिफ्रेन्ट भेरिएन्टको बाइकहरू उपलब्ध गराइरहेको छन्। हन्डा XR 190L 5,70,000 प्राइसिङमा नेपाली बजारमा ल्याएको हाल 2024सम्म आइपुग्दा 7,69,900 पुगेको छ, जुन सिसी र फिचर्स अनुसार धेरै नै महँगो लाग्दछ। र जति नै प्राइसिङ महँगिएर आए पनि जुन पुरानो हन्डा XR 190Lमा फिचर्सहरू थियो, त्यसमा केही अपडेट भने गरिएको देखिन्न। आखिर यो बाइक के कारणले गर्दा महँगो भएको हो र यसको स्पेक, पावर, पर्फर्मेन्स र फिचर्स अनुसार प्राइसिङ ठिक हो कि होइन, यसको बारेमा जानौँ है त। हन्डा XR 190Lको लुक्स हेर्दा एकदमै सिम्पल र चाहिने भन्दा धेरै सामान नराखेको देखिन्छ, ताकि बाइकको वेट सक्दो मिनिमाइज गर्न सकोस्, जसको वेट रहेको छ 123 केजी, जुन अरू एडभेन्चर बाइकहरूमध्ये एकदमै हलुको लाग्छ र जस्तोसुकै अन रोड अफ रोडमा पनि मजाले सजिलै चलाउन सकिन्छ र लङ राइडमा जाँदा पनि वेट र यसको सिट कम्फर्टले गर्दा धेरै थकान फिल नै हुँदैन। XR 190L बाइक्सको लुक्स र डिजाइनको डिटेलमा कुरा गर्नुपर्दा यो एउटा डुअल स्पोर्ट डिजाइन भएको बाइक हो, जसको फ्रन्ट लुक्स हेर्दा बिग सेप मडगार्ड रहेको छ भने हेलोजन हेडल्याम्प रहेको छ र यो एक्सपेक्टेसन गरिएको जतिको बेटर त छैन, बट राति बाइक राइड गर्दा गुड इनफ नै छ भनौँ। यसको ह्यान्डल बारतर्फ हेर्ने हो भने cross bar design handle bar install गरिएको छ, जसले गर्दा राइडिङ पोस्चर साथै ह्यान्डलिङमा पनि एकदमै सजिलो हुन्छ भने यसको सर्कुलर मिररले गर्दा रियर भ्यू पनि मजाले देखिन्छ। साथै यसको स्टार्टिङ मेकानिजम भनेको किक स्टार्ट र इलेक्ट्रिक स्टार्ट रहेको छ, जुन एफआईको कारणले गर्दा वान ट्यापमा बाइक स्टार्ट गर्न सक्नुहुन्छ। साइड प्रोफाइलबाट हेर्दा बाइकमा उति सामान नभएको कारणले पनि बाइकको डिजाइन उति एट्र्याक्टिभ त देख्दैन, बट यसको सिम्पल XR जुन ट्याङ्कमा ग्राफिक हालिएको छ र 190L साथै थोरै व्हाइट र रेड कलरको कम्बिनेसनले गर्दा राम्रो देखिन्छ। Otherwise it's looks very simple, जहाँ इन्जिनमा सानो टेक्स्टमा हन्डा भनेर ब्रान्डिङ गरिएको छ।
ओभरअल भन्नुपर्दा बाइक एकदमै राम्रो छ, तर फ्रन्ट सस्पेन्सन चाहिँ अलिकति यो पातलो जस्तो लाग्छ र तर पनि भ्यालु फर मनी नै बाइक हो, जुन तपाईँले एकचोटि किनिसक्नु भएपछि रिग्रेट भन्ने तपाईँले गर्नु पर्दैन। र अहिलेको नयाँ XR भनेको जुन प्राइस बढेर आएको छ, त्यसमा थोरै ग्राफिक्स चाहिँ चेन्ज भएको छ, त्यो भन्न चाहिँ मिल्छ।
सिटको कुरा गर्नुपर्दा भने कम्फर्टेबल टु लेभल सिट रहेको छ, साथै पछाडि लार्ज स्टिल क्यारियर ऱ्याक्स रहेको छ भने साइडमा अपसाइड माउन्टेड एक्जस्ट रहेको छ, जसले गर्दा रिभर क्रसिङमा पनि सजिलो पार्दछ। र यो ऱ्याकको कुरा गर्नुपर्दा धेरै हेभी लोड राख्दा अलि नदानेलाई जस्तो पनि लाग्छ, किनकि यो बाइकमा प्राय एकदमै बलियो फ्लेक्सिबल प्लास्टिक मटेरियल युज गरिएको छ भने XR 190Lमा पिलियन विथ हेभी लोड हुँदा चाहिँ बाइकको हाइट तलै जान्छ, किनकि यसको रियर सस्पेन्सन एकदमै मजाले प्ले हुन्छ। इभन हामीले हातले थिच्दा नि बाइक तलै जान्छ भने यसको 184.4 सिसीको single cylinder four stroke SOHC FI इन्जिनले गर्दा अफरोडको उकालोमा सोचेको जति मजाले तान्दैन, बट तान्दै नतान्ने भन्ने चाहिँ होइन। एन्ड यो बाइक एयर कुल हुनाले गर्दा लङ राइडमा पिलियनसँगै हुँदा धेरै त होइन, थोरै पावर ल्याक भएको जस्तो भने फिल हुन्छ। XR 190Lको पावर र टर्कको कुरा गर्नुपर्दा 15.6 PS at 8500 RPM max power रहेको छ भने 15.7 NM at 6000 RPM रहेको छ भने यसको 5 स्पिड गियर बक्स रहेको छ, जसको अराउन्ड 140 किलोमिटर पर आवरको टप स्पिड रहेको छ। बट यो बाइक लाइट वेट भएको कारणले धेरै स्पिडमा ह्यान्डल स्टेबल भने हुँदैन। त्यसै गरी यसमा 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ, जसले अराउन्ड 40 to 45 kilometer per लिटरको माइलेज प्रदान गर्दछ, which is amazing नै भनौँ। ब्रेकिङ सिस्टममा हेर्ने हो भने रियरमा ड्रम ब्रेक रहेको छ भने फ्रन्टमा डिस्क ब्रेक साथै एबिएस रहेको छ, जुन उति दामी नै त भन्दिनँ, बट यो डुअल स्पोर्ट बाइक हुनाले it's okay नै भनौँ। बाइकको टायरको डाइमेन्सनको कुरा गर्नुपर्दा दुवै ट्युबवाला हो भने फ्रन्ट टायरको डाइमेन्सन 90 बाई 90 19 इन्चको रहेको छ भने 110 बाई 19 17 इन्चको रियर टायर रहेको छ। त्यसै गरी यसको सिट हाइटको कुरा गर्नुपर्दा 825 एमएमको रहेको छ भने ग्राउन्ड क्लियरेन्स 245 एमएमको रहेको छ, जसले गर्दा एक्सट्रिम अफरोडमा पनि इन्जिन छोएला भन्ने डर हुँदैन। र XR 190Lको अर्को एडभान्टेज भनेको यसको सिट हाइट र ग्राउन्ड क्लियरेन्स धेरै भए तापनि सर्ट हाइट राइडरले पनि बाइकलाई सजिलैसँग कन्ट्रोल गर्न सकिन्छ, किनकि यसको सस्पेन्सन सेटअप र बाइक डिजाइन एकदमै सोचेर बनाएको देखिन्छ भने यो बाइक रेड कलरमा मात्र पाउन सक्नुहुन्छ। र बाइकको डिजाइन एकदमै सिम्पल भएको कारण यो बाइक युथ राइडरलाई मात्र नभएर म्याचर्डलाई पनि सुहाउँछ। अझ डेप्थमा कुरा गर्ने हो भने यसको instrument console analog meter with fuel indicator रहेको छ, जुन अहिले म्याक्सिमम बाइकहरूमा डिजिटल कन्सोल आउँदा पनि अझै यसमा एनालगवाला नै छ। र मेन्टेनेन्स कस्टको कुरा गर्नुपर्दा यो बाइकको सोरुमबाटै सामान हाल्ने हो भने महँगै पर्छ, बट यदि बाहिरी लोकल सामानहरू फिट गर्नुहुन्छ भने सस्तो नै पर्न जान्छ। ओभरअलमा भन्नुपर्दा बाइकको प्राइस यसको फिचर्स र पर्फर्मेन्स अनुसार एकदमै महँगो लाग्छ। पहिले 5,70,000 पर्ने अहिले आएर 7,69,900, लगभग 8 लाख नै पुग्न लाग्यो। इभन सिसी पनि प्राइसिङ अनुसार थोरै नै लाग्छ। सो पर्सनली भन्नुपर्दा यो बाइकको प्राइसिङ चाहिँ अति नै ओभर भएको लाग्छ, किनकि बाइक महँगो नै यसको ब्रान्डिङ र ड्युरेबिलिटीको हो। हन्डा ब्रान्ड भनेको एक विश्वासिलो ब्रान्ड हो, बट त्यो भन्दैमा प्राइस महँगो नै बनाउनु पर्छ भन्ने चाहिँ लाग्दैन according to the CC and features। Obviously bike टिकाउवाला छ, बलियो छ। इभन प्लास्टिक मेटेरियल युज भए तापनि यसको पार्ट्सहरू एकदमै बलियो छ र इन्जिन एकदमै स्मुथ र रिफाइन्ड छ। सो XR 190L लभर्सले बाइक किन्न त खोजिरहेको छ, बट महँगीको कारणले त्यसको अर्को अप्सनतिर जानु परेको छ। सो यसको प्राइसिङमा कम्पनीले कस्टमरको पर्सपेक्टिभबाट हेरेर राखेको भए एकदमै राम्रो हुन्थ्यो लाग्छ। तर अहिले XR 190Lको प्राइसभन्दा पनि लगभग 3 लाख कममा 2024 XPulse 200 4V पाउन सक्नुहुन्छ, जहाँ लेटेस्ट फिचर्सको साथै अहिले धेरै कुराहरू इम्प्रुभ भएर एक्सपल्सले ब्याक टु ब्याक अपग्रेड गरेर बजारमा लिएर आएको छ, जुन हामीले प्रिभियस भिडियोमा 2024 XPulse 200 4Vको review गरिसकेको छौँ। भने तपाईँले XR 190L किन्ने कि 2024 XPulse 200 4V किन्ने, कुन किन्दा राम्रो भन्ने बारेमा भिडियो लिएर आउने नै छौँ। हामी अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ। अहिलेसम्म तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गर्नुको साथै च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।